कमरेड, दुईवटा मास्टरहरूको चाहिँ विवाद भयो भने त्यो विवाद लगेर चाहिँ तपाईहरुले विद्यार्थीको कक्षा कोठामा लगेर मिलाउनुहुन्छ कि अफिसको हलमा लगेर मिलाउनुहुन्छ? मेरो प्रश्न यति थियो। तर उहाँहरूले मेरो प्रश्नको जवाब दिन उचित ठान्नु भएन र त्यो जवाब नभइकन चाहिँ त्यो सभा हल त्यहाँ चाहिँ साथीहरूले बढ्न दिनु भएन। एकजनाले मात्रै रोकेर त्यत्रो कार्यक्रम त रोकिँदैन। त्यो कार्यक्रम रोकेको पनि होइन, हामीले त हाम्रो एन्सर खोजेको, तर एन्सर पाएनौँ हामीले। एन्सर नपाएपछि हामीले नारा लगायौँ, पार्टी एकता जिन्दाबाद र गुटबन्दी मुर्दाबाद। हामीले यो दुईटा नारा लगाएको। हाम्रो प्रश्न यति मात्रै हो। सुरेन्द्र कमरेड नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ भने आजको मितिसम्म केपी ओली उहाँको पनि अभिभावक हुनुहुन्छ, देशको अभिभावक हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, नेकपाको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँको विरोध आएर यो नगर कमिटीको चाहिँ नगर कमिटीमा आएर यो अगुवा गाउँ भेलामा आएर यो चाहिँ प्लेटफर्म सान्दर्भिक भएन, यो राम्रो भएन। हाम्रो बुझाइ त्यो हो र हामीले त्यही हिसाबले उहाँलाई सोधेका थियौँ। उहाँले पहिला भन्नु पनि भएको थियो, कमरेडहरू जुन जुन समितिमा समस्या छ, जहाँ जहाँ समस्या छ तत्त समितिमा बसेर त्यसको हल निकाल्नुहोस्। केन्द्र कमिटीको समस्याको हल नगर कमिटीमा चाहिँ हुँदैन भने नगर कमिटीको चाहिँ समस्या वडा कमिटीमा लगेर हुँदैन। त्यस्तै केन्द्रको समस्या छ, स्थायी कमिटीको समस्या छ भने उहीँ गएर मिलाउनुहोस्, जसको गल्ती हो उसलाई कारवाही गर्नुहोस्, पार्टीमा सर्कुलर पठाउनुहोस्। हामी पार्टी कार्यकर्ताको हिसाबले त्यसलाई हामी स्वीकार्नलाई र मान्नलाई हामी तयार छौँ, हामीलाई कतै पनि दुविधा छैन।
सुस्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त र यहाँलाई जानकारी नै छ, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे एक कार्यक्रममा राप्ती नगरपालिकामा बोल्दै गर्दा सो कार्यक्रममा चाहिँ नेकपाकै केही सदस्यहरूले विरोध गरेका थिए, जुन विरोधपछि अहिले यो खबर राष्ट्रिय स्तरमा निकै नै चर्चामा रहेको छ र यसको वास्तविकता के हो, विरोधको आवाज पहिलो पटक बुलन्द गरेर कार्यक्रम नै भनौँ न अवरुद्ध हुने अवस्था पनि सिर्जना भयो र सो कार्यक्रममा पहिलो पटक चाहिँ अर्थमन्त्रीले बोल्दै गर्दा रोकेर त्यो कार्यक्रमका विषयमा पछि नाराबाजीहरू पनि भए। यो सन्दर्भमा हामी वास्तविकता के हो भनेर सो कार्यक्रममा रोक्ने एकजना व्यक्ति हुनुहुन्छ, नेकपाका एकजना सदस्य पनि हुनुहुन्छ, समाजसेवाको क्षेत्रमा पनि उहाँ लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ तारकेश्वर नाथ सिंह। उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। सर्वप्रथम तपाईँहरूको टिमलाई लगायत तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो आफ्नो दुई शब्द राख्नको लागि यो मञ्च दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब यो मङ्सिर 7 गते पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बोल्दै गर्दाखेरि पहिलोपटक रोक्ने व्यक्ति नै तारकेश्वरजी हो भन्ने हामीले सुनेका थियौँ, खास कुरो के हो?
हो, यो म मात्रै होइन, धेरै साथीहरू थियौँ, तर त्यसमा चाहिँ मैले उठेर चाहिँ उहाँलाई चाहिँ पख्नुस् कमरेड भनेर चाहिँ मैले उहाँलाई रोकेको हो। मैले उहाँलाई रोकेसँगै मैले सभा हलसँग पनि मैले क्षमा मागेको थिएँ। म एउटा पार्टीको कार्यकर्ता, हिजो म चितवन जिल्लाको जिल्ला आयोजक कमिटीको सदस्य, म हिजो क्षेत्र नम्बर 1 को क्षेत्रीय सचिवालय सदस्य, म गाउँ कमिटीको निर्वाचित गाउँ कमिटी अध्यक्ष पार्टीको रहेर धेरै ठाउँमा रहेर मैले चाहिँ पार्टीको काम गर्दै आएको छु। अहिले पनि म पार्टीसँग आबद्ध भएर निरन्तर म पार्टीको सदस्य हुँ। अहिले म सदस्य मात्रै छु। मैले उहाँलाई के मात्रै मेरो प्रश्न हो भने उहाँलाई मैले सोध्न चाहेको, म एउटा पार्टी कार्यकर्ताको हैसियतले उहाँ मेरो नेता हुनुहुन्छ, उहाँ मान्य हुनुहुन्छ, उहाँ हाम्रो सम्माननीय पनि हुनुहुन्छ र हाम्रो अभिभावक पनि हुनुहुन्छ, यसमा कतै दुई मतको विषय छैन। उहाँलाई मेरो पार्टी सदस्यको हैसियतले यति मात्रै मेरो प्रश्न हो कि कमरेड, दुईवटा मास्टरहरूको चाहिँ विवाद भयो भने त्यो विवाद लगेर चाहिँ तपाईँहरूले विद्यार्थीको कक्षा कोठामा लगेर मिलाउनुहुन्छ कि अफिसको हलमा लगेर मिलाउनुहुन्छ? मेरो प्रश्न यति थियो। तर उहाँहरूले मेरो प्रश्नको जवाब दिन उचित ठान्नु भएन र त्यो जवाब नभइकन चाहिँ त्यो सभा हल त्यहाँ चाहिँ साथीहरूले बढ्न दिनु भएन। एकजनाले मात्रै रोकेर त्यत्रो कार्यक्रम त रोकिँदैन। त्यो कार्यक्रम रोकेको पनि होइन, हामीले त हाम्रो एन्सर खोजेको, तर एन्सर पाएनौँ हामीले। एन्सर नपाएपछि हामीले नारा लगायौँ, पार्टी एकता जिन्दाबाद र गुटबन्दी मुर्दाबाद। हामीले यो दुईटा नारा लगाएको। हाम्रो प्रश्न यति मात्रै हो। सुरेन्द्र कमरेड नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ भने आजको मितिसम्म केपी ओली उहाँको पनि अभिभावक हुनुहुन्छ, देशको अभिभावक हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, नेकपाको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँको विरोध आएर यो नगर कमिटीको चाहिँ नगर कमिटीमा आएर यो अगुवा गाउँ भेलामा आएर यो चाहिँ प्लेटफर्म सान्दर्भिक भएन, यो राम्रो भएन। हाम्रो बुझाइ त्यो हो र हामीले त्यही हिसाबले उहाँलाई सोधेका थियौँ। उहाँले पहिला भन्नु पनि भएको थियो, कमरेडहरू जुन जुन समितिमा समस्या छ, जहाँ जहाँ समस्या छ तत्त समितिमा बसेर त्यसको हल निकाल्नुहोस्। केन्द्र कमिटीको समस्याको हल नगर कमिटीमा चाहिँ हुँदैन भने नगर कमिटीको चाहिँ समस्या वडा कमिटीमा लगेर हुँदैन। त्यस्तै केन्द्रको समस्या छ, स्थायी कमिटीको समस्या छ भने उहीँ गएर मिलाउनुहोस्, जसको गल्ती हो उसलाई कारवाही गर्नुहोस्, पार्टीमा सर्कुलर पठाउनुहोस्। हामी पार्टी कार्यकर्ताको हिसाबले त्यसलाई हामी स्वीकार्नलाई र मान्नलाई हामी तयार छौँ, हामीलाई कतै पनि दुविधा छैन।
अब जस्तो तपाईँले जब बोल्दै गर्दाखेरि रोक्नुभयो होइन, खास उहाँले के बोल्नु भएको थियो र त्यसमा चित्त नबुझेको कारणले गर्दाखेरि त्यही पार्टीको सदस्यको हैसियतमा तपाईँले कार्यक्रम अवरुद्ध गरेर चाहिँ आफ्नो प्रश्न राख्नुभयो?
होइन, अरू पनि बोल्ने क्रममा अरू पनि साथीहरू आउनुभएको थियो पहिला, अरू पनि हाम्रो नेताद्वयहरूले, हाम्रो चाहिँ नगरका नगर प्रमुखज्यूले बोल्नु भएको थियो, त्यसपछि हाम्रो सिसिएम ईश्वरी ढकालज्यूले बोल्नु भएको थियो, लगायत अरू साथीहरूले पनि त्यहाँ बोल्नुभयो। तर उहाँहरूले चाहिँ पार्टीको विवादलाई ल्याउनु भयो, यस्तो यस्तो छ समय, अहिले चाहिँ परिस्थिति यस्तो यस्तो भइरहेछ है, पार्टीमा यस्तो यस्तो चाहिँ अब भएको छ, हाम्रो चाहिँ स्थायी कमिटी सदस्य यही हुनुहुन्छ, उहाँले चाहिँ यसलाई प्रश्न पार्नुहुन्छ होला भनेर सबै साथीहरूले राख्नुभयो। उहाँ आउनुभयो, उहाँ आइसकेपछि क्रमबद्ध ढङ्गले उहाँले कुरो राख्नुभयो। सचिवालयमा अब चाहिँ उसको स्थायी कमिटी सचिवालयको बैठक बस्न नसक्ने, बैठक नबोलाउने, बैठक बोलाउँदाखेरि आफू बैठकमा उपस्थित नहुने, खालि उहाँले चाहिँ प्रधानमन्त्रीको चाहिँ उहाँले चाहिँ आलोचना मात्रै गरिरहनु भएको थियो। हामीलाई लागेको चाहिँ उहाँले आलोचना मात्रै गरिरहनु भएको थियो। त्यसपछि उहाँले कुराकानी गर्दा गर्दै उहाँले मदन भण्डारी फाउन्डेसनको विषयवस्तुलाई जोड्नुभयो कि मदन भण्डारी फाउन्डेसन चाहिँ यहाँ गुटको हिसाबले चाहिँ यहाँ ल्याइएको छ भनेर भन्नुभयो। तर मैले उहाँलाई सोध्न चाहेँ, उहाँले त्यहाँ नगर कमिटीको चाहिँ भेला भनेर चाहिँ पहिलो सुन्नमा आयो। म आफैले हुँ नगर कमिटीको इन्चार्ज इमान सिंह लामालाई मैले सोधेको छु, कमरेड यो चाहिँ नगरको चाहिँ भेला हो कि यो पार्टी अगुवा भेला हो भने, तपाईँहरू यो पार्टी अगुवा भेला हो, तपाईँहरू बस्न मिल्छ बस्नुहोस् भनेर उहाँहरूले हामीलाई बोलाउनु भएको, हामीले सोधेर बसेका हौँ।
हामीले त सुनेअनुसार त जुन कार्यक्रम भइरहेको थियो त्यो कार्यक्रममा चाहिँ तपाईँहरूलाई निमन्त्रणा थिएन, तपाईँहरू त नगर प्रमुख प्रभा बराल सँगसँगै जानुभयो, उहाँले बोल्दा चाहिँ भयङ्कर ताली बजाउनु भयो, सुरेन्द्र पाण्डेले बोल्दाखेरि विरोध गर्नुभयो भन्ने खालको कुराहरू सुनियो नि, खास के हो?
त्यस्तो केही पनि होइन, हामी नगर प्रमुख प्रभा बरालसँग गएको पनि होइनौँ। अब त्यो जाँदै गर्दाखेरि को कसको पछाडि गयो, को कसको अगाडि गयो, त्यो हामीले खै त्यसलाई केयर पनि गरेनौँ, तर उहाँहरूले केयर गर्नु भएको रहेछ, त्यो मलाई थाहा भएन। हामी आउँदै क्रममा चाहिँ गाडीमा प्रभा बराल चाहिँ मेयर साहब आउनुभएको देख्यौँ, उहाँ भित्र छिर्नुभयो, हामी पनि गयौँ। थपडी बजाउने क्रममा अब सबैको जसले राम्रो भनेको थियो त्यसकोमा थपडी बजाइरहेको थियो, त्यसमा सबैले बजाएको थियो, त्यो एउटाले मात्रै थपडी बजायो अरूले बजाएन भन्ने कुरो होइन, त्यो उहाँहरूको चाहिँ बुझाइ गलत हो। र हामीले कतिखेर उहाँलाई रोकेका छौँ भनेपछि किन रोक्यौँ? जब उहाँले प्रधानमन्त्रीको विरोध गर्नुभयो, पार्टी अध्यक्षको उहाँले चाहिँ त्यो स्तरमा विरोध गर्नुभयो, मदन भण्डारी फाउन्डेसनको उहाँले चाहिँ यो गुटबाजी गरेर तपाईँहरूले चाहिँ मदन भण्डारी फाउन्डेसनलाई ल्याउनु भएको छ भनेर उहाँले भन्नुभयो। हाम्रो प्रश्न एउटा मात्रै हो पार्टीलाई, के जनताको बहुदलीय जनवाद उहाँहरूले बिर्सिनु भएको हो? अब पार्टीले यो नारा चाहिँ छोडिदिइसकेको हो, अब यो पार्टीले यो नारा बोक्दैन। यही नाराको बलमा चाहिँ आज नेपाल कम्युनिस्ट पार्टी करिब करिब 2/3 बहुमतको सेरोफेरोमा छ। आज त्यही नारा बिर्सिने? हामीले त यो सोध्न नपाउने, हामीले त सोधेका हौँ। उहाँहरूले त भन्नुभयो अरे मदन भण्डारीलाई देख्दै नदेख्ने मान्छेहरू चाहिँ मदन भण्डारीको वकालत गरिरहेछन्। ए बाबा, देखेर त कसैले माओलाई पनि कसैले यहाँ देखेको छैन, नेपाली राजनीति गर्ने कमरेडहरूले स्टालिनलाई देखाएको छैन, लेनिनलाई देखाएको छैन, तैपनि हामी उहाँको चाहिँ सिद्धान्तलाई चाहिँ हामी लिएर हिँड्दैछौँ भनेर देखेर चाहिँ राजनीति गर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन। हामीले उठाएको विचार गलत हो भने भन्नुहोस् गलत हो, हामी कारबाही सहनलाई तयार छौँ। तर के हामी हाम्रो नेतालाई त्यो प्रश्न सोध्न नपाउने?
अब जस्तो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भाषण दिइरहँदाखेरि त्यसरी रोक्नु चाहिँ अलिकति अभद्र भयो, हुलहुज्जत भयो भन्ने खालको कुराहरू पनि आए। उहाँसँग समय लिनुपर्ने अथवा चित्त नबुझेको कुरा ज्ञापन पत्र मार्फत चाहिँ तपाईँहरूले चाहिँ केही कुराहरू राख्नुपर्ने, तर शैली अलि ठिक भएन नि भन्ने खालका कुराहरू पनि सुनिन्छ। यस विषयमा तपाईँको स्पष्टीकरण के छ?
होइन, अब उहाँले भन्नुभएको कुरो चाहिँ त्यहाँ चाहिँ अलिकति अभद्र भयो, त्यहाँ अलिकति अनुशासन देखिएन भन्ने कुरो चाहिँ जुन उहाँहरूले गर्नुभयो हो, हामीलाई पनि त्यहाँनिर उठेर चाहिँ हाम्रो स्थायी कमिटीको सदस्यले बोलिरहँदाखेरि उठेर नारा लगाउँ अथवा उठेर चाहिँ त्यस्तो गरौँ भनेर चाहिँ हाम्रो पनि सोच होइन, हामी गर्दा पनि गर्दैनौँ। तर हामी भेडीगोठका बाख्रा चाहिँ होइनौँ, हामी पार्टीका सदस्य हौँ, नेपाल कम्युनिस्ट पार्टीका सदस्य हौँ, हामी भेडीगोठका बाख्रा होइनौँ। हाम्रो नेतालाई हामीले हाम्रो सभा हलभित्र हामीले सोध्ने अधिकार छ। हामीले एक प्रश्न सोधेका थियौँ, हाम्रो प्रश्नको जवाब उहाँले दिइदिएको भए हामी उहाँलाई केही पनि भन्थेनौँ, हामी त त्यो नारा लगाउनु पर्ने आवश्यकतै हुन्थेन। र हामीले के गलत नारा लगायौँ? पार्टी एकता जिन्दाबाद र गुटबन्दी मुर्दाबाद भन्नु के गलत हो? यो चिजलाई हामीले नभन्ने?
जस्तो अब तारकेश्वरजी, अब कुरा गर्दाखेरि अब यो भनौँ न नगर कमिटीले पनि प्रेस विज्ञप्ति जारी गरेर अब कारबाहीको प्रक्रियाहरू अगाडि बढाउने भन्ने खालका कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ, तपाईँले पनि सुनिसक्नु भएको छ होला। अब के होला त अवस्था?
यस्तो कारबाही गर्ने, कसले कसलाई कारबाही गर्ने, कहाँ कहाँ कारबाही हुने भन्ने कुरो त यो त एउटा बहसको विषय बन्ला। स्थायी कमिटीदेखि लिएर चाहिँ पार्टी अध्यक्षदेखि लिएर तल्लोको कार्यकर्तासम्म कहाँ कहाँ कारबाही गर्नुपर्छ त्यो त भोलि बहसको विषय बन्छ र त्यो त कारबाही गर्दै जाम्ला। तर म भन्छु के भने पार्टी एकता जिन्दाबाद र गुटबन्दी मुर्दाबाद भनेर चाहिँ कसैले नारा लगाउँछ र त्यसको विरुद्धमा उहाँहरूले कारबाही गर्नुहुन्छ भने उहाँहरू कुन कित्तामा उभिनु भएको छ? उहाँहरूको कित्ता चाहिँ पहिला स्पष्ट गर्नु पर्यो, हामी यो कित्तामा छौँ भनेर, अनि बल्ल उहाँहरूले चाहिँ कारबाही गर्न आउनु पर्यो। होइन भने मलाई त लाग्दैन पार्टी एकता जिन्दाबाद र गुटबन्दी मुर्दाबाद भन्दैमा चाहिँ कारबाही गर्ने यो शब्द होला जस्तो लाग्दैन। अब उहाँहरूको बुझाइ के छ यसमा हामीले भन्नु केही पनि छैन।
अब सुरेन्द्र पाण्डेलाई चाहिँ आफ्नै चाहिँ गृह जिल्लाबाट अथवा आफ्नै निर्वाचित क्षेत्रबाट चाहिँ आफ्नै कार्यकर्ताले लखेटे भन्ने खालको कुरा नै आए, तर लखेटिएको त होइन। मिडियामा चाहिँ अलिकति बढी चाहिँ हल्ला खल्ला नि तपाईँहरूले फिजाउनु भयो भन्ने खालको आरोप पनि छ नि, के हो खास?
त्यस्तो केही पनि होइन, त्यो चाहिँ अलिकति सायद मलाई लाग्छ त्यो साथीहरूको बुझाइहरूको कमी हो। सुरेन्द्र पाण्डे हाम्रो नेता हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँ हाम्रो पार्टीको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँ जतिको क्याडर हामीले चाहिँ यो क्षेत्रवासीले पाउनु भनेको सौभाग्यको कुरो हो, सौभाग्यको कुरो हो। स्थायी कमिटीको सदस्य हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ उहाँ जस्तो सभासद पाउनु भनेको। तर के हो त भनेपछि हामीले नाजायज कुरो उठाएको छैनौँ, हामीले एकदम जायज कुरो उठाएको छौँ। पार्टीको कार्यकर्ताले आफ्नो नेतालाई त्यति सोध्ने अधिकार छ। मलाई लाग्छ त्यहाँ कुनै पनि अभद्र व्यवहार भएको छैन, कुनै गलत भएको छैन। तपाईँलाई त्यो म क्यासेट पनि अहिले पनि म तपाईँलाई दिन तयार छु, जतिखेर त्यो घटना भएको हो त्यहाँ एक शब्द पनि कसैले अभद्र नराम्रो बोली कसैले पनि बोलेको छैन। एकदम सभ्य तरिकाले चाहिँ त्यहाँ प्रस्तुत भएको छ। एउटा पनि त्यहाँ टेबल कुर्सी कतै भाँचिएको छैन, काहीँ केही भएको छैन। पार्टीका कार्यकर्तालाई चित्त नबुझिसकेपछि पार्टीका कार्यकर्ताले आफ्नो नेतालाई सोध्ने अधिकार छ। त्यो माथि पनि छ, तल पनि छ, सबै कमिटीमा छ। हामीले त्यति मात्रै सोधेको, उहाँहरूले जवाब दिन सक्नु भएन र स्टेज छोडेर जानुभयो त हाम्रो के लाग्छ? हामीले उहाँको विरोध गरेको पनि होइन। सुरेन्द्र पाण्डे कमरेड हाम्रो अभिभावक हुन्, हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। जबसम्म उहाँलाई पार्टीले त्यो ठाउँमा राख्छ हामीले उहाँलाई अभिभावक मान्छौँ। हामी उहाँका विरोधी होइनौँ, उहाँ हाम्रो विरोधी होइन। केही विचारमा मतभिन्नता छ, त्यसलाई हामी बसेर चाहिँ फेरि बहस गर्न सक्छौँ। यो जति यो चाहिँ बाहिर गएको छ, यो लखेटिए, यस्तो भयो, उस्तो भयो, यो सबै मिथ्या प्रचार हुन्, अरू केही पनि होइन।
अब यो जुन द्वन्द्व छ नि, जुन विवाद, यो विवाद चाहिँ ओली पक्ष र नेपाल पक्ष बिचको चाहिँ यो विवाद हो जस्तो चाहिँ हामीले पनि बुझेका छौँ। खास चुरो कुरो यही हो।
होइन। यसमा पक्ष र विपक्ष नभनौँ, अहिले ठ्याक्कै पक्ष र विपक्ष भन्न ठिक हुँदैन। हामी कसैका कुनै पनि पक्षका चाहिँ होइनौँ, न हामी केपी पक्षका हौँ, न हामी प्रचण्ड पक्षका हौँ। हामी नेपाल कम्युनिस्ट पार्टीको सदस्य हौँ। यदि मैले गुटबाजीको हिसाबले लबिङ गर्ने हो भने त म हिजो नेकपा माओवादीको पृष्ठभूमिबाट आएको चाहिँ म मान्छे हुँ। आज सुरेन्द्र पाण्डे त हाम्रो प्रचण्ड कमरेडसँग चाहिँ उहाँको सहकार्य छ। मैले उहाँलाई विरोध गर्ने भन्ने कुरो त त्यहाँ प्रश्नै उठ्थेन। तर मैले व्यक्तिको विरोध गरेको होइन, मैले त विधिको शासन हुनुपर्छ। जसरी हिजो सुरेन्द्र कमरेडले जहाँ जहाँ समस्या छ, जुन जुन चाहिँ कमिटीमा समस्या छ त्यहीँ बसेर चाहिँ यसलाई हल गर्नुपर्छ भनेर उहाँले जुन हामीलाई स्कुलिङ दिनुभयो, उहाँकै स्कुलिङको चाहिँ म आधारमा भन्दैछु। केपी ओली उहाँको पनि अभिभावक हो, हाम्रो पनि अभिभावक हुनुहुन्छ। यदि समस्या छ भने तपाईँहरू माथि नै बसेर हल गर्नुहोस्, यहाँ गुट नलिएर आउनुहोस्। यो गुटको लडाइँ होइन, यो विचारको लडाइँ हो। यसमा केही भिन्नताहरू छन्, तर मलाई लाग्दैन यो कारणले गर्दाखेरि पार्टी फुट्छ। पार्टीमा यो चाहिँ जोरदार बहस भइरहेको छ, यसको निकास निक्लिन्छ। हामीले पनि त्यही चाहेका हौँ, पार्टी नफुटोस्, पार्टी फुट्नु हुँदैन।
हिजो जनताको चाहिँ म्यान्डेटलाई हामीले अपमान गर्नु हुँदैन। जनताले चाहिँ यो दुइटै पार्टीलाई चाहिँ 2/3 करिबमा चाहिँ एउटा म्यान्डेट दिएर पठाएको छ, त्यसको अपमान गऱ्यौँ भने फेरि भोलि जनताले हामीलाई माफ गर्नेवालामा छैन।
जुन कार्यक्रम सुरेन्द्र पाण्डेले बोल्दै हुनुहुन्थ्यो नि, त्यो कार्यक्रममा चारजना व्यक्तिको नाम आएको छ होइन, तपाईँ लगायत अन्य तीनजना व्यक्तिहरू पनि हुनुहुन्छ नेकपाकै सदस्यहरू। अब चारजनाको मात्रै नाम आयो, चारजनाको मात्रै त्यहाँ विरोध हो कि अन्य त्यहाँ सहभागी अन्य व्यक्तिहरूको नि विरोध थियो कि के थियो?
होइन, यस्तो अब यो त्यहाँ अन्य सहभागीहरूमा पनि चारजना चाहिँ अब हामी एउटा पार्टीको लिडर, एउटा अगुवा चाहिँ कार्यकर्ता भएको हिसाबले उहाँहरूले हामीलाई भन्नुभयो, होइन भने त्यो क्यासेटमा त्यो चाहिँ भिडियो क्लिपमा तपाईँ हेर्न सक्नुहुन्छ, जति स्टेजबाट चाहिँ मुनि जति कार्यकर्ताहरू थिए सबै एक नासले उठेर चाहिँ त्यसको विरोध गरेका हुन्, त्यहाँ कोही पनि चाहिँ बाँकी थिएन। अब त्यसलाई उहाँहरूले त्यो चारजनाको मात्रै बोली मान्नुहुन्छ भने त मलाई त लाग्दैन। हामी चारजना अगाडि थियौँ, यसमा ध्रुव सत्य कुरो, हामीले प्रश्न सोधेकै हो। उहाँहरूले हाम्रो प्रश्न को एन्सर नदिइसकेपछि उहाँहरूले हामीलाई त्यसरी चाहिँ गर्नुभयो, त्यसले केही फरक पार्दैन।
अब यो घटना घटिसकेपछि तपाईँहरूले राप्ती नगरपालिका र खैरेनी नगरपालिकामा आँखा शिविर, मोतियाबिन्दुको अपरेसन लगायतका अन्य चेक जाँचको कार्यक्रम पनि गर्नुभयो। तपाईँहरू चारजनाको टिम पनि थिए भन्ने हामीले सुनेका थियौँ। अब मान्छेहरूले हेरेको चाहिँ नकारात्मक छविलाई अलिकति सकारात्मक बनाउने प्रयास गरेका हुन् कि भन्ने पनि मान्छेले भन्छन् नि, खास के हो?
यो सबै गलत हो। यो हाम्रो पहिलो कार्यक्रम होइन। हेर्नुहोस्, योभन्दा अगाडि वैशाखको 1 गते पनि हामीले कार्यक्रम गरेका छौँ, जेठको 1 गते पनि हामीले कार्यक्रम गरेका छौँ। योभन्दा हामीले अगाडि 20औं 30औं शिविरहरू चाहिँ लगाएर ब्लड डोनेसन कार्यक्रमहरू हामीले कोभिडको एकदम महामारीको बेलामा पनि हामीले चाहिँ दुई दुईवटा तीन तीनवटा चाहिँ हामीले ब्लड डोनेसनका कार्यक्रमहरू गरेका छौँ। हामी जनतासँग प्रत्यक्ष फिल्डमा जोडिएका कार्यकर्ता हौँ। उहाँहरू माथिको राजनीति गर्नुहुन्छ, उहाँहरू केन्द्रको राजनीति गर्नुहुन्छ। हामी जनतासँग फिल्डको राजनीति, हामी चाहिँ जनतासँगको राजनीति गर्छौँ। जनतालाई कहाँ के को आवश्यकता छ, जनतालाई के चाहिएको छ, त्यो चिज हामीले बुझेका छौँ। हामीले त्यो मार्फत काम गरेका हौँ। हामीले 900 जना मान्छेलाई चाहिँ आँखाको जाँच गरायौँ। हामीले 650 जना बिरामीहरूलाई चाहिँ आँखाको बिरामीहरूलाई हामीले औषधि उपलब्ध गरायौँ। 90 जना बिरामी आँखाको बिरामीहरूलाई चाहिँ हामी अपरेसन गराउन जाँदैछौँ। त्यसमा 4-5 जना साथीहरूको त भइ पनि सक्यो, केही बाँकी छन्, उहाँहरूको पनि अहिले प्रोसेसिङमा छौँ हामी। यो कोभिडले गर्दाखेरि अलिकति रोकिया छ, त्यसको रिजल्ट आउने बित्तिकै जान्छ। त्यस्तो केही पनि होइन। हामीले 1000-1200 जना मान्छेलाई त अहिले हामीले सेवा दिएछौँ, त्यो गलत हो र भनेको। त्यसलाई त अझै तपाईँहरूले चाहिँ त्यसलाई प्रोत्साहन गर्नुपर्ने, त्यसलाई अझै राम्रो भन्नुपर्ने, यो मदन भण्डारी फाउन्डेसनले गरेको उपलब्धि भन्नुपर्ने। मदन भण्डारी फाउन्डेसनले यस्ता कार्यक्रमहरू धेरै लिएर आएको छ। मदन भण्डारी फाउन्डेसनबाट डाँड गर्ने मान्छेहरूले यस्ता भन्ने हुन्, होइन भने सोझो मान्छेले यस्तो भन्दैन। यो त सेवाको कार्यक्रम हो, जसले पनि गर्न सक्छ, राम्रो चिज हो।
हुन्छ, यो कुराकानी, यो जानकारी, विचारको लागि धन्यवाद।
धन्यवाद मित्र, तपाईँलाई पनि दुई शब्द राख्नलाई ठाउँ दिने हो, त्यसको लागि धेरै धेरै तपाईँ लगायत तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।